안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PPT मार्फत आज मैले तपाईहरूलाई IPS टपिकको लिसनिङमा आउने मोडलमा र त्यसमा लाउने शब्दावली साथै मिनिङहरूलाई लिएर आएको छु। 1 देखि 50 सम्मका मैले मिनिङहरूको तपाईहरूलाई डिटेल रूपमा व्याख्या गराइसकेको छु अथवा मिनिङहरू लेखाइसकेको छु। आज 51 नम्बरदेखि हामी फेरि पुनः मिनिङलाई लिएर हेर्नेछौँ। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको कक्षालाई अगाडि बढाउन चाहन्छु। 51 नम्बरको अप्सन 1 मा रहेको छ खिप्पुदा भनेको खुसी हुनुबाट बनिदा सुम्निदा लगाएर खिप्पुम्निदा एकदम खुसी छ अथवा खुसी छु। फाप्पुदा व्यस्त हुनुबाट फाप्पुम्निदा व्यस्त छु, व्यस्त छन्, व्यस्त छिन्। आफुदा दुख्नु वा बिरामी हुनुबाट आफुम्निदा दुख्छ अथवा बिरामी छ। र एप्पुम्निदाबाट एप्पुदाबाट एप्पुम्निदा अलिकति सुन्दर छ, दृश्य हो भने सुन्दर छ, महिला हुन् भने त्यो बेलामा सुन्दरी छिन् भनेर भन्ने कुरा हुने भयो। ल 52 नम्बरमा जाऊँ खिछा। खिछा भन्यो भने रेल हो। तपाईहरुले कपी र कलम लिएर मजाले मिनिङहरू चाहिँ टिप्नु होला, यत्तिकै सुनेको भरमा बिर्सिहालिन्छ। त्यसै गरी खुन्छ भन्यो भने नजिकै आसपास भइहाल्यो। खुम्जी भनेको प्रतिबन्ध निषेध भइहाल्यो र खिम्ची भन्यो भने कोरियन अचार भइहाल्यो। 53 नम्बरमा नाइ भन्यो भने उमेर, नेइल भनेको भोलि, ओनुल भनेको आज र खाउल भनेर भन्यो भने शरद ऋतु भयो। फोम यरम खाउल ख्याउल भनेर हामीले ऋतुहरू पढेका थियौँ, त्यही खाउल भन्यो भने शरद ऋतु भयो। 54 नम्बरको 1 मा चाहिँ निरुदा थिच्नु अथवा दबाउनु भनेको हो। नुरसयो भन्छ पास्ट टेन्समा, दबायो अथवा थिच्यो अथवा दबाए भन्ने कुरा भयो। त्यसै गरी नुरसयो अलिकति बिस्तार भयो, ढिलो भयो भन्न खोज्या यसले चाहिँ ढिलो हुनु बाट नुल्दाबाट नुरसयो ढिला भयो, बिस्तार भयो भन्न खोज्या। र नुब्दा भनेको पल्टनु, अलिकति आराम गर्ने तरिकाले पल्टनु, नुब्दा है त, नु फाछिममा ब, बबाट उमा परिवर्तन, नुवसयो पल्टियो। र अर्को नोरत्था पहेँलो हुनुबाट नोरेसयो पहेँलो थियो भनेर भन्ने कुरा भयो। 55 नम्बरमा जाम सङसेङ भनेको के हो त? शिक्षक भनेको हो। यसैबाट सङसेङ निम शिक्षक ज्यू बनाइएको हो। खोङजाङ भन्यो भने कारखाना, थोङसेङ भन्यो भने भाइ बहिनी र थोजाङ भन्यो भने छाप भयो। जस्तै थोजाङल चिक्ता भन्यो भने छाप लगाउनु भन्ने कुरा हुन्छ। ल 56 नम्बरमा जाम खोरुदा छान्नु अथवा रोज्नुबाट सिप्सियो उसिप्सियो लगाएर खोरु सिप्सियो रोज्नुहोस् अथवा छान्नुहोस् भनेर भन्छ। अनि खत्ता हिँड्नुबाट दबाट रमा परिवर्तन, खरु सिप्सियो हिँड्नुहोस् भनेर भन्छ। थुत्ता सुन्नुबाट थुरु सिप्सियो सुन्नुहोस्, मुत्ता सोध्नुबाट मुरु सिप्सियो भनेर भन्ने कुरा हो। दबाट रमा जाने अनियमित क्रियाहरू जुन खत्ता मुत्ता थुत्ता आरा थुत्ता अनि केदात्ता भन्ने क्रियापदहरू दबाट रमा परिवर्तन हुन्छन्। कस्तो बेलामा त यिनीहरूको लगत्तै दबाट आउने क्रियापदहरूको लगत्तै भिएसटीको अन्त्यमा द आए लगत्तै स्वर आएमा है त, यसरी उबाट आउने अथवा ईबाट आउने स्वर आएमा परिवर्तन हुन्छन् भन्ने नियम थियो। 57 मा कुन्नादा सकिनु समापन हुनुबाट कुन्ना सुम्निदा सकियो समापन भयो भनेर भन्ने कुरा भयो। तनादा भनेको प्रस्थान गर्नु, त्यो ठाउँ छोड्नु, भइरहेको ठाउँ छोड्नु। जस्तै पोखराबाट, पोखरा बस पार्कबाट बस त्यहाँबाट छुट्यो काठमाडौँका लागि भने तनादा त्यहाँबाट काठमाडौँका लागि प्रस्थान भयो, पोखरा छोड्यो भन्ने कुरा भयो, छाडियो अथवा प्रस्थान भयो। नागादा बाहिर जानुबाट नागासुम्निदा बाहिर गयो र तोकात्था उस्तै हुनुबाट तोकासुम्निदा उस्तै छ भनेर भन्ने कुरा भयो। ल।
छोटो समयमा धेरैभन्दा धेरै मिनिङहरूलाई उल्थ्याउने प्रयास गर्नेछु। अलिकति छिटो भयो भने तपाईहरुले भिडियोलाई रोकेर पनि मजाले मिनिङ टिप्न सक्नुहुन्छ, मिनिङलाई टिप्नु होला। 58 मा रहेको छ मासित्ता मिठो हुनुबाट मासिसयो मिठो छ। मान्दुल्दा बनाउनुबाट मान्दुरयो बनाउँछ अथवा बनाउँछु। मुत्ता सोध्नुबाट मुरफयो सोधी हेर्छु अथवा सोधी हेर्नुहोस् भन्ने कुरा पनि हुने भयो। र थुरगादा भित्र जानुबाट थुरगायो अथवा थुरखायो भित्र जान्छ अथवा भित्र जानुहोस् भनेर पनि भन्न मिल्छ। 59 मा मक्ताबाट मक्सुमनिदा खान्छु, फोदा हेर्नुबाट फोसिमनिदा हेरिसिन्छ, इत्ता हुनुबाट इस्सुमनिदा छ र खादा जानुबाट खासिमनिदा गइसिन्छ भन्ने कुरा भयो। युक्सिबन 60 नम्बरको इल्बनमा रहेको छ। मित्ता विश्वास गर्नुबाट मिदयो विश्वास गर्छु विश्वास गर्छ। मोतादा गर्न नसक्नुबाट मोथेयो गर्न सक्दिन। त्यसै गरी मिल्दा धकेल्नु घुचेट्नु धकेल्नुबाट ल हटेर सेयो उसेयोमा मिसेयो धकेल्नुहोस् अथवा अलिकति पर सार्नुहोस् भन्ने कुरा, बल लगाउनुहोस् भन्ने कुरा। त्यसै गरी खात्था उस्तै हुनुबाट खात्थायो उस्तै छ, सेम छ, डिट्टु छ भन्ने कुरा जस्तो हुने भयो। 61 नम्बरमा मुगे भन्यो भने तौल, मुरियो भनेको फ्री निशुल्क, मुलगन भनेको सामान, मुल्लोन भनेको निश्चय पनि अवश्य पनि भनेर भन्ने कुरा भयो। र 62 नम्बरमा रहेको छ एक अप्सन एकमा फान्जी औँठी, फ्यल्ली अलिकति सुविधाजनक, फ्यल्ली हादा सुविधाजनक हुनु, सहज हुनु, फ्यन्जी चिठी र मन्जी भन्यो भने धुलो, फान्जी भनेको त के भयो औँठी भइहाल्यो, फान्जी औँठी। 63 नम्बरमा नम्बर 1 मा फोक्सा हादा फोटोकपी गर्नुबाट फोक्सा हाम्निदा फोटोकपी गर्छ अथवा फोटोकपी गर्छु। फोक्चाप हादा भिडभाड हुनुबाट फोक्चाप हाम्निदा एकदमै भिडभाड छ भन्ने कुरा भयो। र फुलफ्यन हादा अलिकति असहज हुनु, असजिलो हुनुबाट अब फुलफ्यन हाम्निदा असहज छ। र फिस्सुत हादा उस्तै हुनुबाट फिस्सुत हाम्निदा उस्तै छ भनेर फर्मल ल्याङ्ग्वेजमा सबैमा बनिदा लागेको छ। त्यसै गरी 64 मा फारामी फुल्दा भन्यो भने हावा चल्नु, फुम्निदा हावा चल्छ। त्यसै गरी फुरुम्निदा बोलाउँछ अथवा गिदाउँछ भनेको गिदाउँछु गिदाउँछ, फुरुदाबाट फुरुम्निदा। त्यसै गरी मरुदा थाहा नहुनुबाट मरुम्निदा थाहा छैन, जानकारी छैन। र पारुदा छिटो हुनुबाट पारुम्निदा छिटो छ भनेर अर्थ दिने गर्छ। युक्सिबोभन 65 नम्बरको अप्सन 1 मा फिस्सादा भनेको महँगो हुनुबाट फिस्सामनिदा महँगो छ। मेप्दा पिरो हुनुबाट मेप्सुमनिदा पिरो छ। फत्ता लुगा खोल्नु अथवा फुकाल्नुबाट फस्सुमनिदा लुगा खोल्छ खोल्छु अथवा फुकाल्छ फुकाल्नुहुन्छ। र फिस्सुत हादा उस्तै हुनुबाट फिस्सुत हाम्निदा उस्तै छ डिट्टु छ भन्ने कुरा भयो। 66 मा मिल्दा धकेल्नुबाट मिरयो धकेल्छ अथवा ठेल्छ ठेल्छु भन्ने कुरा भयो। मरुदाबाट मोल्लायो थाहा छैन। फाल्दा बेच्नुबाट फारायो बेच्छ अथवा बेच्छु। र पाल्दा छिटो हुनुबाट पारुदा भन्यो भने अलिकति अथवा पाल्लायो भन्यो भने अलिकति छिट्टो छ भनेर भन्ने कुरो भयो। पारुदाबाट पाल्लायो। 67 मा सजम भन्यो भने सजम भनेको के हो त एउटा बुक स्टोर भइहाल्यो। सजम भन्यो भने बुक स्टोर पुस्तक पसल भइहाल्यो। त्यसै गरी सजाङ भनेको एउटा के हो प्रमुख व्यक्ति भन्न खोजेको हो, मेन व्यक्ति प्रमुख व्यक्ति भन्न खोजेको हो। अर्को छ साङजम भन्छ। साङजम भन्यो भने स्टोर भनेको हो, स्टोर। र साजिन भनेको फोटो भइहाल्यो।
त्यसै गरी 68 मा रहेको छ सन्मुल भन्यो भने उपहार गिफ्ट भइहाल्यो, खनमुल भनेको भवन बिल्डिङ भइहाल्यो, छुमुन भनेको अर्डर भयो र 4 नम्बर यानि कि साबुनमा छङमाल भनेको वास्तवमै साँच्चीकै भनेर अर्थ दिने गर्छ। मिनिङहरू मजाले टिप्नु होला। क्रियापद कुन क्रियापदबाट आयो भन्ने कुरा थाहा पाउनु पर्यो, कुन ग्रामरको प्रयोग भएको छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो, टिप्नु पर्यो है त। त्यसै गरी 69 मा रहेको छ साजाङ भनेको मालिकज्यू, साउजी भनेको भइहाल्यो, साउ भइहाल्यो। खुक्चाङ अथवा यङवागन भन्यो भने फिल्म हल, चलचित्र मन्दिर भन्न खोजिया हो। सिजाङ भन्यो भने बजार र सिक्ताङ भन्यो भने खाना खाने, खाजाहरू खाने रेस्टुरेन्ट भइहाल्यो। र यदि तपाईले पोखरा भाषामा आएर नयाँ कक्षा लिन चाहनुहुन्छ अथवा पहिला तपाईले बेसिक पढेर एडभान्स कक्षा मात्र लिन चाहनुहुन्छ भने पनि 9856084564 मा सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो पोखरा भाषा तालिम केन्द्र जुन पोखरा चिप्लेढुङ्गाबाट भित्र पुरानो पन्थीगल्ली अहिलेको सर्वेश्वर मार्गमा अवस्थित रहेको छ भन्न पनि चाहन्छु। त्यसै गरी 70 नम्बरमा जाऊँ। 70 नम्बरमा रहेको छ खुग्याङ भन्यो भने अवलोकन गर्नु, खुग्याङ हादा, त्यहीबाट खुग्याङ मात्र आयो भने दृश्य अवलोकन भन्न सकिन्छ। त्यसै गरी आङ्ग्याङ भन्यो भने चस्मा, अन्य सूचना तथा जानकारी र हाङ्गाङ भन्यो भने हान नदी, कोरियाको एउटा ठुलो नदी, प्रख्यात नदी पनि हुने कुरा भयो। 71 छिल्सिपिलवनमा अप्सन 1 मा खाउल रहेको छ। हामीले ऋतुहरू फोम, यरम, खौल, खाउल भनेर पढिसकेका थियौँ, ख्याउल भनेर। र अप्सन 1 मा रहेको छ खाउल भन्यो भने शरद ऋतु, त्यसै गरी ख्याउल भनेको हिउँद ऋतु र यरम भन्यो भने ग्रीष्म ऋतु भइहाल्यो। त्यसै गरी फोम पनि पढेका थियौँ हामीले, फोम भन्यो भने वसन्त ऋतु भनेर पनि पढेका थियौँ। र यो भनेको अलगुल भनेको एउटा अनुहार अथवा फेस भन्ने कुरा भयो। 72 मा अझै भनेको हिजो, ओनुल आज, न्याइल भोलि, मोरे पर्सि भइहाल्यो। अन्जे भन्यो भने कहिले भन्ने कुरा हामीले पढिसकेका छौँ। अन्जे भन्यो भने चाहिँ कहिले भनेर सोध्ने बेलामा हुने भयो। 73 मा खादाबाट खाम्निदा जान्छु, छादाबाट छाम्निदा सुत्छु, ओदाबाट ओम्निदा आउँछु र नोल्दा भनेको खेल्नु अथवा घुम्नुबाट नोम्निदा खेल्छु। सबैको यो नोल्दाको त के हुने भयो त ल आउने, सबै क्रियापदहरूमा ल आयो भने ललाई हटेर बनिदा लाग्छ भनेको हो। त्यही भएर यसमा पनि जसरी साल्दामा साम्निदा भएको थियो, फल्दामा फम्निदा भएको थियो, फाल्दामा फाम्निदा भएको थियो, त्यसै गरी यो नोल्दा खेल्नु अथवा घुम्नु भन्नेमा पनि ल हटेर बनिदा लाएर नोम्निदा भएको छ। 74 मा उसान भनेको छाता, उन्जन भन्यो भने सवारी चलाउनु, त्यसै गरी ओछान भन्यो भने ओहु भनेको दिउँसो हो के अरे, छान्छीबाट छान, ओछान भन्यो भने दिउँसोको खाना भन्ने अर्थ लाग्छ। र ओजन भनेको त एएमको टाइम, बिहानको टाइम भन्ने कुरा भइहाल्यो। त्यसै गरी 75 मा रहेको छ खोङहाङ भनेको एयरपोर्ट विमानस्थल भइहाल्यो, थोङसेङ भनेको भाइ बहिनी, खोङजाङ भनेको कारखाना, उन्हेङ भनेको ब्याङ्क भइहाल्यो। 76 मा छनुवा हादाबाट छनुवा हाँसयो फोन गर्नुहोस्, छुमुन हादाबाट छुमुन हाँसयो अर्डर गर्नुहोस्, छोसिम हादाबाट छोसिम हाँसयो होसियार हुनुहोस् र थोवा जुदा सहयोग दिनुबाट मद्दत दिनुबाट थोवा छुसेयो भन्यो भने मद्दत दिनुहोस्, सहयोग दिनुहोस् भन्ने हुन्छ। र थोप्ता भनेको हुन्छ है, थोप्ता, थोप्ता भन्यो भने सहयोग गर्नु, सहयोग दिनु भन्ने हुन्छ। योबाट इन्फर्मलमा चाहिँ के हुने भयो त थो, अरू सबै बबाट उमा जान्छन् भने यो चाहिँ ओमा गएर आ भएर थोवायो यस्तो हुने गर्छ यसको इन्फर्मल। यो कुरालाई पनि ध्यान दिनु होला है त। ल थोवायो भन्यो भने मद्दत गर्छु भन्ने कुरा हुन्छ। त्यसै गरी 77 मा रहेको छ छोत्था राम्रो हुनु अथवा मन पर्नुबाट छोवायो मन पर्छ अथवा राम्रो छ। छुप्ता जाडो हुनुबाट छुवायो बबाट उमा। त्यसै गरी छोप्दा साँगुरो हुनुबाट छोबायो साँगुरो छ र छाक्ता सानो हुनुबाट छागायो सानो छ। हामीले बबाट उमा परिवर्तन नहुने क्रियापद पढेका थियौँ, छाप्दा, छप्दा, छोप्दा, इप्दा, पोप्दा, सिप्दा भनेर। अरू चाहिँ बबा आयो भने बबाट उमा परिवर्तन हुने भयो, जस्तै थप्दा, छुप्दा, यस्ता क्रियापदहरू। 78 मा जाऊँ। 78 मा साङफुम भनेर भन्छ, एउटा उत्पादन भने जस्तो हो, साङफुम भन्यो भने उत्पादन। त्यसै गरी छङ्सो भनेको सफा भइहाल्यो, छङ्सो आधा सफा गर्नु। छाङ्नियन भनेको गएको वर्ष, अघिल्लो वर्ष, गत वर्ष भन्ने कुरा भयो। छाङमुन भन्यो भने झ्याल भन्ने कुरा भयो। मुन भनेको ढोका, छाङमुन भनेको झ्याल। त्यसै गरी थेमुन भन्यो भने मुख्य गेट अथवा मूलद्वार, गेट भन्ने कुरा हुने भयो। 79 मा फाजी, फाजी भनेको पाइन्ट भइहाल्यो। छङ्गी भन्यो भने बिजुली भइहाल्यो। त्यसै गरी फान्जी भनेको औँठी भयो र फ्यन्जी भन्यो भने चिठी भन्ने कुरा भयो। 80 नम्बर फाल्सिबनको अप्सन 1 मा चाहिँ फ्रियो हादा आवश्यक हुनुबाट फ्रियो हेयो आवश्यक छ। थैगुन हादा ड्युटीबाट छुट्नु, कामबाट छुट्नुबाट थैगुन हेयो कामबाट छुट्छ अथवा छुट्छु। छिर्रियो हादा उपचार गर्नुबाट छिर्रियो हेयो उपचार गर्छ अथवा गर्छु। फिगोन हादा थकित हुनुबाट फिगोन हेयो थकित छु अथवा थकित छ भन्ने कुरा हुने भयो। त्यसै गरी अब अलिकति लामो किसिमको वाक्यहरू आउँछ। रुल, उल, उन, नुन, इ, गा, रो, उरो, यिनीहरू पनि जोडिएर सँगसँगै अलिकति लामो किसिमको वाक्य आउँछ। अब अझ ध्यान दिनुहोला र मिनिङहरू सबै सार्नुहोला। 80 नम्बर, 80 नम्बर पछि 81 नम्बर आएको छ। 81 नम्बरमा सिगानी आकिसेयो। सिगान भनेको के हो त? समय हो। आकिदा भनेको बचाउनु अथवा छर्याक हादा भनेको पनि बचाउनु, बचत गर्नु भनेको हो। सिगानुल आकिसेयो भन्यो भने भिएसटीमा सेयो उसेयो नुहोस् लगाएर समयलाई बचाउनुहोस्, बचत गर्नुहोस् भन्ने कुरा भयो। अप्सन 2 मा खाबाङल माथकिसेयो, जस्तै अब यो रेल स्टेसनहरूमा सामानहरू धेरै छ, त्यो बाटोमा गएर फेरि फर्केर त्यतै आउनु छ भने त्यो बेलामा आफ्नो झोलाहरू त्यहाँ भएको एउटा बक्समा चाहिँ राख्न पाइन्छ। त्यो बापत छनन कोरियन 1000 वोन त्यहाँ घन्टाको तिर्नुपर्छ। घन्टाको होइन होला, अझ दिनकै होला, एक घन्टाको 24 घन्टाको चाहिँ छनन मात्र तिर्ने होला। त्यो सामानलाई त्यहाँ जिम्मा लगाएर अनि फेरि आफ्नो टाइममा आएर त्यहाँबाट चाहिँ हामीले आफ्नो सामान लिएर जान सकिन्छ, त्यो सुविधा हुन्छ। हो त्यसैलाई माथकिदा जिम्मा लगाउनु अथवा सामान त्यहाँ राख्नु भन्ने अर्थ हुन्छ। त्यो झोला चाहिँ राख्न दिनुहोस्, माथकिसेयो राख्न दिनुहोस्, जिम्मा लगाउनुहोस् भनेर भनेको हो। त्यसै गरी 3 नम्बरमा कुन भनेको डोरी हो, रसी हो। कुन उरो मुक्ता बाँध्नुबाट मुगुसेयो, डोरीले अथवा रसीले मुक्कुसेयो बाँध्नुहोस् भनेर भन्ने कुरा हो। र साबुनमा नेम्सेरल माथुसेयो, एउटा बास्ना, नेम्से भनेको एउटा गन्ध, एउटा बास्ना, राम्रो हो भने बास्ना, नराम्रो हुँदा गन्ध हुने कुरा भइहाल्यो। बास्नालाई सुँघ्नु, मात्ता भन्यो भने सुँघ्नु, माथुसेयो सुँघ्नुहोस् भनेर भन्ने कुरा भयो। 82 नम्बरमा रहेको छ खाच्छी सँगै खादाबाट खास्सयो, हामी सँगै गयौँ भनेर भन्ने कुरा भयो। त्यसै गरी कोछी अप्ता फुल नहुनुबाट कोछी अप्सयो फुल छैन भनेर भन्ने कुरा भयो। त्यसै गरी खाछिगा अप्सयो, खाछी भनेको के हो त? भ्यालु, कुनै कुराको मान्यता हुनु, भ्यालु हुनलाई खाछी भनेर भनिन्छ। त्यसै गरी खिछा भन्यो भने फेरि रेल हुने कुरा भयो। यता चाहिँ खाछीका अपसयो मान्यता छैन र सावनमा खिछागा ओदाबाट वासयो रेल आयो भनेर भन्ने कुरा छ। 83 नम्बरको अप्सन 1 मा फिल्लिदा सापट्टि लिनु अथवा फिल्लिदा भनेको सापटी हो, फिल्य जुदा भनेको सापटी लिनुबाट फिल्य छुसेयो सापटी दिनुहोस् भनेर भन्ने कुरा भयो। त्यसै गरी खुरिदा खुरिमुल खुरिदा चित्र कोर्नुबाट खुर्य जुसेयो कोरिदिनुहोस् भनेर भन्ने कुरा, चित्र बनाइदिनुहोस् भनेर भन्ने कुरा भयो। खारुछिदा सिकाउनुबाट खारुच्छ छुसेयो सिकाइदिनुहोस् भन्ने कुरा र खिदारिदा पर्खनुबाट खिदारिय छुसेयो आ अ य छुसेयो भिएसटी प्लस आ अ य छुसेयो भनेको यी दिनुहोस् भनेको हो। खारुच्छ छुसेयो अनि त्यसै गरी खिदारिय छुसेयो भन्यो भने पर्खिदिनुहोस्, खिदारिदाबाट खिदारिय छुसेयो पर्खिदिनुहोस् भनेर भन्ने कुरा भयो। 84 नम्बरको अप्सन 1 मा रहेको छ खिम्छिरल मान्दुल्दाबाट खिम्छिरल मान्दुरयो किम्ची बनाउँछ अथवा किम्ची बनाउँछु। खिम्छिरुल मगसयो किम्ची खाएँ भनेर भन्ने कुरा भयो अथवा खायो पास्ट टेन्समा। र खिम्छिगा मासप्सयो किम्ची मिठो छैन, टेस्टी छैन, मासप्ता भने मिठो छैन। र खिम्छिगा मासिसयो किम्ची मिठो छ, किम्ची मासित्ता भन्यो भने मिठो हुनु, टेस्टी हुनुबाट मिठो छ भनेर भन्ने कुरा भयो। 84 85 नम्बरको अप्सन 1 मा रहेको छ थेसाग्वान। थेसाग्वाने खागेसयो म राजदूतावासमा एम्बेसीमा जानेछु भनेर फ्युचर टेन्सको कुरा आएको छ। थेसाग्वान भन्यो भने राजदूतावास भयो, एम्बेसी भयो। अनि अर्को चाहिँ थोसग्वान, थोसग्वाने खागेसयो भन्यो भने चाहिँ पुस्तकालयमा जानेछु, म लाइब्रेरीमा जानेछु भनेर भन्ने कुरा छ। साम्बनमा खेसीफाने खुगेसयो त्यो सूचना पार्टी, खेसीफान भनेको एउटा सूचना पार्टीमा खुगे अलि ठुलो सुदाबाट सयो लेख्नेछु, लेख्छु भनेर भन्ने कुरो भयो। सुदा लेख्नुबाट सयो मैले लेख्छु भनेर भन्ने कुरा भयो। त्यसै गरी थाससिए ख्यगेसयो भनेर भन्छ। थासत भनेको 5 बजे ख्यदा अन गर्नु, लाइटहरूको त्यो स्विचहरू बाल्नु भने हो। ख्यगेसयो बाल्ने छु, मैले 5 बजे बाल्ने छु, अन गर्नेछु भनेर भन्ने कुरा भइहाल्यो। त्यसै गरी 86 को अप्सन 1 मा छ छिङ्गुगा छायो साथी सुत्छ ओनल सासयो आज मैले किने भन्ने कुरा भयो। ओनल सासयो आज किने। र छोरल, छो भनेको मैनबत्ती भन्ने हुन्छ, एउटा सेकेन्ड एउटा मैनबत्ती भनेको हो छो भनेको। छोरल कोजायो भनेको मैनबत्ती चाहिँ त्यहीँ राख्नुहोस् भनेर भन्ने कुरा भयो। कोत्ता भन्यो भने घुसार्नु, राख्नु भने जस्तो। र ओनल आज सासयो आज किने। र थोनुल छात्ता भनेको पैसा निकाल्नु, अरू कुरा हो भने छात्ता भनेको खोज्नु, पैसाको कुरामा आउँदाखेरि चाहिँ थोनुल छाजायो पैसा निकाल्छु अथवा निकाल्छ, निकाल्छिन्, निकाल्नु हुन्छ भन्ने कुरा भयो। त्यसै गरी 87 नम्बरमा अप्सन 1 मा मोक भनेको के हो त घाँटी हो। अनि फुत्ता, नात्ता फुत्ता छित्ता इत्ता भनेर पढेको फुत्ता भन्यो भने के हो त सुन्निनु भनेको हो। कि फुत्ताको स आउँदाखेरि स हट्ने भनेर हामीले पढेका थियौँ। अनि फुअसयो घाँटी सुन्नियो भनेर भनेको छ पास्ट टेन्समा। त्यसै गरी मोमी फुअसयो शरीर सुन्नियो भनेर भनेको छ। मोगी भनेको लामखुट्टे हो। छाप्ता भनेको समाउनु हो। छाबसयो लामखुट्टे समाए अथवा समायो, ठुलै काम भइहालेछ। त्यस पछाडि फारी खुट्टा, फाल भनेको खुट्टा, फारी खुट्टामा छुप्ताबाट छुवसयो, बबाट उमा परिवर्तन भएको छ, छुवसयो खुट्टामा चिसो भयो भनेर पास्ट टेन्सकै कुरा आयो। 88 नम्बर फाल्सी फालबन मुन्जेम्निदा अप्सन 1 मा छ फुरिकुदा निभाउनु, आगो निभाउनु अथवा बत्ती निभाउनु हो भने फुरी कसयो भनेर भन्छ, बत्ती निभाएँ मैले, लाइटहरू अफ गरेँ भन्ने कुरा भयो। 2 नम्बरमा मूल पानी क्रिदा उमाल्नुबाट कुरियो पानी उमाल्छु भन्ने कुरा भयो। त्यसै गरी छुल भनेको त्यो डोरी हुन्छ, एउटा लाइन हुन्छ, छुल छुरुल डोरी कुन्था भनेको काट्नु, चुडाउनु भनेको कुन यो मैले डोरी चुडाउँछु भन्ने कुरा भयो अथवा काट्छु चुडाउँछु भनेको छ। र अप्सन 4 मा मुरुल तारायो भनेर भन्छ। तारादा भनेको के हो त? खनाउनु हो, त्यहीबाट चाहिँ पानी खन्याउँछु, तारायो पानी खन्याउँछु भनेर भन्ने कुरा रहेको छ। त्यसपछि फालसिप खुबन 89 नम्बरको अप्सन 1 मा फादा छुसेयो भनेर भन्छ। लिदिनुहोस्, फात्ता पाउनु, प्राप्त गर्नु, लिनु भनेको हो के अरे छुसेयो दिनुहोस्, लिदिनुहोस् भन्ने कुरा छ। 2 मा फाक्वा जुसेयो, फाक्कुदाबाट फाक्वा जुसेयो साटिदिनुहोस्। 3 मा फिख्य छुसेयो, फिखिदा भनेको खाली हुनु, हट्नु भनेको हो, फिख्य छुसेयो हटिदिनुहोस्। त्यसै गरी फिल्लिदा सापटी लिनुबाट फिल्य छुसेयो सापटी दिनुहोस् भनेर भन्ने कुरा रहेको छ। खुसिब्बन मुन्जे निदा 90 नम्बर प्रश्नको अप्सन 1 मा फाकी अपसयो भनेर भन्छ। फाक भनेको के हो त? लौका भने है, यो चाहिँ लौका, लौका छैन भनेर भन्ने कुरा भयो। फाङ्गी अपसयो कोठा छैन भनेको हो। त्यसै गरी फात भनेको बारी, फाथी अपसयो भनेको बारी छैन भनेर भनेको छ। र फाप भनेको भात भइहाल्यो, फाबी अपसयो भन्यो भने भात छैन भनेर भन्ने कुरा भयो। 91 मा फाकेस इरेयो बाहिर काम गर्छु, फाक भनेको बाहिर, ए भनेको एस, ए भनेको मा बाहिर, इल आधाबाट इरेयो बाहिर काम गर्छु। त्यसै गरी फाथेस इरेयो बारीमा काम गर्छु। फुवाखे इसयो भान्सा कोठामा छ अथवा छु। त्यसै गरी फाक्खाथे इसयो, फाक्खात भनेको पनि बाहिर नै हो, फाक अथवा फाक्काथ भनेको बाहिर हो, बाहिर छ अथवा छु भनेर भन्ने कुरा भयो। 92 मा नेगा फोम्निदा म हेर्छु अथवा मैले हेर्छु। फेरुल थाम्निदा, फे भनेको डुङ्गा, पेट डुङ्गा पानी जहाज भन्न खोज्या हो, फे पानी जहाज चढ्छु अथवा डुङ्गा चढ्छु। त्यसै गरी फेगा खाम्निदा डुङ्गा चाहिँ जान्छ यहाँबाट, पानी जहाज अथवा डुङ्गा चाहिँ खादाबाट खाम्निदा जान्छ। र फिगा ओम्निदा भन्यो भने फी भनेको आकाशे बर्सात, आकाशको पानी ओदाबाट आउँछ झर्छ भन्ने कुरा भयो। 93 नम्बरमा रहेको छ फिजारल फादायो। फिजा भनेको के हो त? भिसा है, भिसा इङ्ग्लिसबाट भिसा पाउँछ, प्राप्त गर्छ भन्ने कुरा। अर्को चाहिँ फिजारल मगयो पिज्जा खान्छ भनेको, पिज्जा खान्छ अथवा खान्छु। इजारुल फादायो, इजा भन्यो भने के हो त? पैसाको, पैसा आफूले ऋण लगाएको छ भने ब्याज पाउनु, त्योबाट आएको पैसालाई ब्याज भन्ने कुरो भयो। इजारुल फादायो ब्याज लिन्छ अथवा ब्याज पाउँछ, पाउँछु भन्ने कुरा भयो। र फिसरुल मान्नायो भन्यो भने फिस भनेको एउटा पद, मानौँ सचिव टाइपको, सचिवलाई मान्नादाबाट मान्नायो, सचिवलाई भेट्छ भन्ने कुरा भयो। फिस भन्यो भने है त, फिस सचिवलाई भेट्छ अथवा भेट्छु भन्ने कुरा हो। खुसिब साबन मुन्जे निदा अप्सन 1 मा रहेको छ फेकुवा जमे खाम्निदा डिपार्टमेन्ट स्टोरमा जान्छु। 2 मा फुमनिम फोम्निदा आफ्नो बुबा आमालाई मातापितालाई हेर्छु भनेको मतलबै के हो त? भेट्छु भने हो। फोम्निदा भनेको हेर्छु भन्न खोजेको, भेट्छु, मातापितालाई भेट्छु मान्नाम्निदा जस्तै। त्यसै गरी फिबिम फाबुल फाम्निदा फिबिम फाब मिक्स राइस बेच्छु, फाल्दा भनेको बेच्नु, फाब भनेको भात भयो, फिबिदा भनेको मोल्नु, मोलिएको भनेको सबै कुरा मिक्स भएको भन्न खोज्या। र अप्सन 4 मा फियङ्गिरल थाम्निदा हवाईजहाज चढ्छु, थादाबाट थाम्निदा हवाईजहाज चढ्छु भन्ने कुरा छ। खुसी पोवन 95 मा रहेको छ साग्वागा इस्सयो स्याउ छ। त्यसै गरी साजागा इस्सयो सिंह छ। साजा भनेको के हो त? सिंह भन्ने कुरा हो। र सङ्गगा इस्सयो भनेर भन्छ। सङ्ग भनेको के हो त? चुनाव भनेको है, चुनाव, चुनावलाई चाहिँ सङ्ग भनेर भन्छ। सङ्ग उच्चारण चाहिँ ङ हुने भयो यसको कन्सोनेन्टको। सङ्घगा इसयो चुनाव छ भन्छ। त्यसै गरी साङ्जागा इसयो भन्यो भने बाकस छ भन्ने कुरा हो। साङ्जा अथवा फाक्स पनि भन्छ इङ्ग्लिसबाट, यो चाहिँ साङ्जा भन्यो भने बाकस, बक्स हुने भयो, बक्स छ भन्छ। खुसी युगबन मुन्जे इम्निदा अप्सन 1 मा रहेको छ सारामदुरी मानिसहरू उत्ता हाँस्नुबाट उसुम्निदा हाँस्छन् भन्ने कुरा भयो। दुल बहुवचन आएपछि हाँस्छन् भन्ने कुरा भयो। सारामदुरी अपसुम्निदा मानिसहरू छैनन् भनेको अप्ताबाट, र सारामदुरी मान्छेहरू इसुम्निदा इत्ताबाट छन्, र सारामदुरी मानिसहरू खादाबाट खासुम्निदा मानिसहरू गइसके अथवा गए भनेर भन्ने कुरा छ। 97 मा साजानुल छाजायो डिक्सनेरी खोज्छ अथवा खोज्छु, छाता खोज्नु। त्यसै गरी साजिनुल चिगयो फोटो खिच्नुबाट फोटो खिच्छु। साजिनुल मिदयो भनेको छ। ए साजिन अरे छासिन, छासिन है, उस्तै उस्तै छ है भन्दाखेरि सुन्दाखेरि नि। छासिन भनेको आफू स्वयंलाई मिदयो विश्वास गर्छु, म आफैलाई विश्वास गर्छु भनेर भन्छ। र छे सोनुल छाबायो मेरो हात समाउँछु, छाप्ताबाट समाउँछु अथवा समाउँछिन्, समाउनुहुन्छ भनेर भन्ने कुरा भयो। हामी आज 100 सम्मको मात्र गर्नेछौँ। 98 नम्बरमा रहेको छ सल्म्याङ हादा व्याख्या गर्नु, वर्णन गर्नुबाट सल्म्याङ हाम्निदा व्याख्या गर्छ अथवा वर्णन गर्छ। अप्सन 2 मा रहेको छ साराङ हाम्निदा, साराङ हादा भनेको माया गर्नुबाट साराङ हाम्निदा माया गर्छ, लभ। त्यसै गरी सिर हादा भनेको मन नपर्नुबाट सिर हाम्निदा मन पराउँदिन अथवा मन पराउँदैन। र सुल्फुदा एकदम दुखित हुनु, दुखी हुनुबाट सुल्फ हाम्निदा दुखी छ भनेर दुखित छु अथवा दुखित हुन्छु भनेर भन्ने कुरा भयो। खुसिप खुबन सोनुल सिसुसेयो हात धुनुहोस् अथवा हात पखाल्नुहोस् भन्ने कुरा भयो सित्ताबाट। दुईमा सिनुल सिनुसेयो भनेर भन्छ है त। सिनुल सिनुसेयो भनेको त्यही जुत्ताहरू लगाउनुहोस्, सिन्दाबाट भनेको लगाउनुहोस् न भन्ने कुरा हो। सिनुल सिनुसेयो जुत्ता चप्पलहरू लगाउनुहोस् भन्ने कुरा हो। र छिमुल सिरुसेयो, छिम भनेको लगेजहरू, झोलाहरू, सामानहरू, सित्ता लोड गर्नु, सित्ता दबाट रमा परिवर्तन भयो, सित्ता लोड गर्नुबाट सिरुसेयो लोड गर्नुहोस्। मुनुल थात्ताबाट मुनुल थादुसेयो ढोका बन्द गर्नुहोस् भन्ने कुरा छ। र फेकबन ओनल माजिमाक मुन्जे एमनिदा आजको अन्तिम प्रश्न हो यो। एकमा छ छिगमुन अहिले अप्सनुन्देयो, अहिले छैन भनेर भन्ने कुरा भयो, अप्ताबाट अप्सनुन्देयो। त्यसै गरी ख्वान्सिमी, ख्वान्सिम भनेको इच्छा, चाहना, रुचि, अप्ताबाट अम्नुन्देयो रुचि अथवा इच्छा चाहना छैन भन्ने कुरा भयो। सिगानी अम्नुन्देयो समय छैन, टाइम छैन। र खेसानी मात्ताबाट मान्नुन्देयो हिसाब चाहिँ मिल्यो, खेसान भनेको हिसाब, मात्ताबाट मान्नुन्देयो हिसाब मिल्यो, सही भयो, ठिक भयो भन्न खोजिएको छ। ल आजको लागि मैले यति नै मिनिङहरू टिपाएँ तपाईहरूलाई। यदि कोही अलि फास्ट भएको छ भने भिडियोलाई रोकेर हेर्नुहोला, मिनिङहरू टिप्नुहोला र केही कुरा मिस्टेक भएको रहेछ भने पनि त्यसलाई सुधार्ने मौका दिनुहोला। कमेन्ट बक्समा आएर केही कुरा चाहिँ लेखिदिनु होला। साथै भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको लागि पनि अपेक्षा गर्न चाहन्छु। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ बितोस्। त्यसै गरी यल्सुमी खम्बु आसेयो, मेहनतका साथ अध्ययन गर्नुहोस्। खामसाहम्निदा।